यो हाँसोको हिँडाइसँगै काठमाडौँको बसाइमा भएका दुःख सुखलाई यो भिडियो मार्फत समेट्ने प्रयास गरेको छु कि नेपालदेखि कोरियासम्मको यात्रा कस्तो हुन्छ भन्ने कुरा यो भिडियोमा देखाउन चाहन्छु।
के ठ्याक्कै झन् गाडी चल्थ्यो यार दाजु यार।
हाम्रो काठमाडौँको यात्रा यसरी सुरु हुन्छ। गोविन्दले चाहिँ घरदेखि लिएको चामल यसरी बोरामा बोकिरहेको छन्।
के हो यार यस्तो पछाडि हेर त, के हो यस्तो?
जब बर्खा सुरु हुन्छ त्यसपछि काठमाडौँमा रहेका जनताहरूले चाहिँ यस बर्खायाममा चाहिँ यो पानीको ढलको निकास नभएको कारणले एकदमै दुःख सास्ती भोग्नु परेको छ। यो समयमा चाहिँ पानी रुममा आउने, घरभित्रै आउने अवस्थाहरू भएको छ, किनभने यो ढलको राम्रो निकास छैन।
ओहो नि
त्यसकारणले तपाईँहरूले पनि सचेत भएर बस्नुहोला।
पानी
हेर्न सक्नुहुन्छ यस भिडियोमा अत्यन्तै दुःखसँग बसिएको छ।
पानी मगाउ त्यो बाल्टी। पानी लिइदिन्छ बाल्टीमा।
यो पानी परेको बेला ढल जाम भएर एकदमै गाह्रो भएको छ।
गराउ न, गराउ न।
पानी नै भित्र रुमभित्र जाने, ढल नै रुमभित्र जाने अवस्था आएको छ। दिउँसोमा छँदैछ, रातिमा पनि एकदमै गाह्रो छ हामीलाई।
ल ल फाला फाला।
यहाँ देख्न सक्नुहुन्छ, यो पानी पर्यो भने 2-3 घन्टा पानी लगातार पर्यो भने रुमभित्रै जाने, ढलै जाने, पुरै सेन्ट धेरै आउने, एकदमै गाह्रो छ।
फाला दाजु फाला।
एकदमै दुःख सहित बसेको छौँ हामीहरू।
बनायो। Bye bye. Tata Nepal वाला। टाटा नेपाल। हामी कुद्दै जाने होला। ल दाजुलाई शुभयात्रा हैन। हामी दोस्त म लगाउँछु। हामी दोस्तलाई लगाएर बिदाई गर्दैछौँ हाम्रो हेमन्त दाजुलाई। हेमन्त दाजुको आज 2 बजे 2:15 को फ्लाइट छ, ओमनको लागि प्रस्थान हुँदैछन् मेरो दाजी हैन। शुभयात्रा हैन दाजी हैन।
राम्रोसँग जानु होइन, नबिर्सनु हो कि नै।
ल है,
ल यो चाहिँ एकदम के भने बिदाईको क्षण हो है।
दाजुसँग पुरा न्यानो हक हैन।
हो स्पेसल हो होइन यो भनेको होइन। अबको 2 वर्ष पछाडि मात्र भेट हुन्छ हाम्रो होइन, स्पेसल।
अबको 2 वर्षपछि हामी भेट हुन्छ हैन।
ल यो हो नि त, फेरि यो हो चाहिँ होइन, के हो हाम्रो इन्टरनेसनल एयरपोर्ट।
हाम्रो International airport. Checking भनिसकेको के त्यहाँ अझै इन्ट्री गराएको छैन।
मदन मदन यस्तो गर्न ल ल गएछ है।
मदन, ए मदन, यता हेर त। हेरे हेरे, राम्रोसँग गएस् है, राम्रोसँग गएस्, नबिर्सेस यार, गएर फोन गरिस् बेला बेलामा।
रोक न एकछिन।
ल याब जर्नी राम्रोसँग गएस् है त, शुभ यात्रा।
कडा कडा कडा।
साथीहरूलाई पठाइसकेपछि फेरि हामी आफ्नै काममा निरन्तर लाग्यौँ। चाबेलदेखि भक्तपुरसम्मको साइकल यात्रा गरेर हामी चाहिँ भक्तपुरमा रहेको एउटा जुत्ता फ्याक्ट्रीमा चाहिँ कार्यरत छौँ, अहिले चाहिँ काम गर्दैछौँ।
हेलो ब्रदर, ओ ब्रदर, ओइ हाई गर्नु, हाई गर्नु, हाई गर। मासु। राष्ट्रपतिको आगमन समाप्त भएको छ। राष्ट्रपतिको आगमन समाप्त भएको छ।
अब ओकरा पछाडि लागल न।
पशुपति।
हरेक वर्ष शिवरात्रिको बेला एकदमै भिडभाड हुने गर्छ। यहाँ मेला पनि लाग्ने गर्छ। यो पशुपतिको यो माथि डाँडामा पशुपतिको अगाडि साइडमा।
सबैले हराइगयो यार। वा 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 चप्पल वा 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 वा।
ए चला गया अभी।
खोजिरहेको भेट्यो भने
खुसी भयो भेटेर।
यो काठमाडौँमा कति धुलो छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ, किनभने झ्याल ढोका सबै थुनेर पनि। आज बिहिबार, नेपाल बन्द, हाम्रो अफिस यस्तो देखियो कि।
हाम्रो सोफा यस्तो भएको छ, अरू यस्तै छ। अरू पनि हेर्नुहुन्छ भने बाहिर हेर्नुहोस्।
लकडाउन भएको समयदेखि अहिलेसम्म भनौँ न एक वर्ष, करिब करिब एक वर्षपछि नेपालको अफिस।
लकडाउन पछाडिको अफिस। फर्स्टै भयो हो। कसरी सफा गर्ने हो?
केही गर्दैन नि। 1 2 3 भन है।
ल 1 2 3। ल ल ने कमल। ल ल मेरो लास्ट तिमीले हान्ने हौ।
उयो भुइँ पस्ने गोड्डा। गोविन्द। त्यसरी जान्न, त्यसरी जान्न, त्यसरी जान्न। यसरी हान्ने कहाँ जान्छ त यार?
यति हो। अनि यस्तै गर्छ है डाइनासोर।
मेरो भिडियो।
म आज टेकुमा पासपोर्ट लिन जाँदा यस्तो प्याक छ, भ्याइ नभ्याइ छ, कसरी ल्याउने यस्तो भिडभाडमा, कति लाइन लाग्दा लाग्दा वाक्क लागिसक्यो। हेर्नुहोस् त भिड कति छ, गाह्रो छ, एकदमै गाह्रो छ। यो भिडभाडले गर्दा गाडी नै जाम गर्नु परेको छ। हेर्नुहोस् त कति भिड छ मान्छे। केएल टावरबाट खिचिएको आफै दृश्य हो। हेर्नुहोस् त कति फोहोर छ तलको बाटो। यो लकडाउनपछि मेरो कपाल एकदमै लामो भएको थियो, मैले काट्दैछु साथीहरू। अब हेर्नुहोस् है कस्तो लुक्स देखियो, दामी छ हेर्न त। यो चाहिँ भक्तपुरमा नेवार जातिहरूले चाहिँ गर्दै गरेको नृत्य हो। यहाँ आज विशेष चाड रहेछ यिनीहरूको, एकदमै रमाइलो भएको छ। यो चाहिँ भक्तपुरको 5 तले दरबारबाट देखिने दृश्य भ्यू हो। एकदमै राम्रो छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। बसन्तपुरको यो म्युजियममा गएको बेला लिएको तस्बिर भिडियो हो यो। एकदमै रमाइलो भएको थियो। यहाँ पनि भतिज भान्जाहरूसँग खिचिएको छ, भाइहरूसँग। एकदमै रमाइलो र ह्याप्पी भएको छु म। यो काठमाडौँको बसाइमा सुख दुःख बाँड्ने क्रममा चाहिँ आज हामी ब्लड डोनेट गर्न आएका छौँ। एकदमै खुसी लागेको छ। जति दुःख पाए पनि, काठमाडौँमा जस्तो कष्टकर भए पनि कसैलाई आफ्नो ब्लड, आफ्नो ज्यान सरहको एउटा केही सहयोग गर्न पाउँदा चाहिँ एकदमै खुसी भएको छु। एकदमै मनै आज चाहिँ हर्षित भएर आएको छ। Thank you so much, thank God, thank you so much hospital टिमलाई, सबैजनालाई thank you so much.
दामी यार।
घुम्दै
ल दामी देख्यो यार अहिले त।
घुम्दै।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् मिसाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानबाट सुरु भएको हाम्रो यो युपिएसको ट्रेनिङ भैँसेपाटीमा चलिरहेको छ अहिले।
केटा हो खै त म।
यो हाम्रो एक हप्ताको ट्रेनिङ सकेर चाहिँ कोरियातिर प्रस्थान हुँदैछौँ हामी।
यो चाहिँ हाम्रो प्लेनको खाना अनि यो सी फुड, मतलब यो के अक्टोपस खाँदैछु म, अक्टोपस।
हामी चाहिँ फाइनल्ली यो 7-8 घन्टाको यात्रामा चाहिँ कोरिया आइपुगेका छौँ। यहाँ देख्नुहुनेछ प्लेन ल्यान्डिङ हुँदैछ, यहाँ डिस्प्लेमा पनि देखाउँछ। इन्छन, कोरियाको इन्छनमा चाहिँ हामी आइपुगेका छौँ। देख्नुहुन्छ त्यहाँ प्लेन चाहिँ ल्यान्डिङ हुँदैछ। अब यहाँदेखि अब एरो पनि देख्न सक्नुहुन्छ। काठमाडौँबाट चाहिँ कोरियाको इन्छनसम्म पुगेको ठ्याक्कै डिस्प्लेमा पनि देखिन्छ। फाइनल्ली सेफसँग पुगियो काठमाडौँदेखि। अहिले चाहिँ कोरियाको इन्छन एयरपोर्टमा चाहिँ हामीहरू सबैजना वेटिङमा बसिरहेका छौँ। हामीहरूको ग्रुप ग्रुप डिभाइड भएको छ, यहाँ 4 ग्रुप भएको छ। कोरियाको यो 2 दिने तालिममा साथीहरूले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, ताकि अब यहाँबाट चाहिँ हामीहरू चाहिँ आफ्नो कम्पनीमा जान्छौँ। एकदमै रमाइलो हुँदैछ अहिले चाहिँ ट्रेनिङमा। दुःखै गरी आफ्नै देशमा बस्ने रहर कसलाई पो हुँदैन र, तर के गर्नु, हिक्कै माया गाउँघरै छुटायो, गरी मैले मुगलाने पठायो, लाली जोबन जान्छ कि हजुर, हिक्कै माया गाउँघरै छुटायो। यति बेला घर परिवार इष्टमित्र सबैजनालाई एकदमै सम्झेको छु। आमा हजुरको आँट भरोसा बनेर जहिले पनि म बस्नेछु। केही दुःख पीर टेन्सन केही पनि नलिनु आमा, म राम्रोसँग आइपुगेँ। हजुरलाई एकदमै सम्झेको छु आमा।